प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कृषि उपज बजारसम्म नपुग्दा दैनिक 1.5 करोड बढीको नोक्सानी, खाद्य असुरक्षाको जोखिम, संक्रमण जाँच्न पीसीआर विधि नै अपनाउन चिकित्सकलाई दबाब, द्रूत परीक्षणमा अविश्वास। हेटौंडा औद्योगिक क्षेत्र दैनिक 3 करोड घाटामा, 1000 ज्यालादारी मजदुरको रोजीरोटी गुम्यो। र स्थानीय तहले धमाधम बसमा यात्रु ओसार्न थालेपछि गाउँ गाउँमा जोखिम, लकडाउन कार्यान्वयन फितलो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज भूकम्प गएको 5 वर्षसम्म पनि ऐतिहासिक गोर्खा दरबारको पुनर्निर्माण हुन नसकेको सामग्री हामी राख्नेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
लकडाउनका कारण निकासी ठप्प भएपछि तराईका जिल्लासहित पहाडी जिल्लामा उत्पादन भएको कृषि उपज बजारसम्म पुग्न सकेको छैन। किसानले दैनिक प्रत्यक्ष 1 करोड 75 लाख रुपियाँको क्षति बेहोरेको सङ्घीय कृषि मन्त्रालयले बताएको छ।
पहाडी र तराई क्षेत्रका किसानले लगाएको तरकारी अहिले बारीमै कुहिएको छ। बेमौसमी तरकारी लगाएका किसान आफ्नो उत्पादन लागत कसरी उठाउने भन्ने चिन्तामा रहेका छन्। दुग्ध किसानहरूले आफूले उत्पादन गरेको दुग्धजन्य पदार्थ बिक्री नभएपछि गाईबस्तुलाई नै खुवाउन थालेका छन्। कुखुराजन्य व्यवसायमा लागेका किसानको उत्पादन नबिकेर हैरान भएका छन्। नयाँ चल्ला हालेर जोखिम नमोल्ने बताएपछि अहिले ह्याचरी उद्योगले चल्ला हाल्न छाडेका छन्। यति मात्र होइन, पूर्वी पहाडी जिल्लाबाट तरकारी निकासी समेत रोकिने अवस्था आएको छ। पूर्वका मुख्य तरकारी बजार तथा भारतमा समेत उल्लेख्य परिमाणमा तरकारी निकासी गर्ने छथर जोरपाटी क्षेत्रका किसान यतिबेला उत्पादित तरकारी बारीमै छाडेर घरमा बसेका छन्। उनीहरूले अहिले बाली उठाउन नपाउँदा अर्को बाली लगाउन पनि ढिलो भएको छ।
गाडी नआएकोले माल टिप्नै दिएन, अनि थोरै माल जाने भएकोले गर्दाखेरि दिनको एक बोरा दुई बोरा मात्रै टिपिन्छ। त्यसैले हाम्रो बाली चाहिँ अब सुकेर गइसकेको छ।
बन्दा काउलीको लागि नर्सरी तयार भइसकेको छ। त्यो चाहिँ अन्यल भइसक्यो। चाहिने आवश्यक सामग्रीहरू चाहिँ निर्यात नहुँदाखेरि भोलि गएर त्यसमा चाहिँ खेती गर्नु नै सबभन्दा सुरुमा त्यसमा युज हुने सामग्री नै चाहिँ नपाउला कि भन्ने एउटा ठुलो त्रास देखिसकिएको छ।
तराईका माछादेखि पहाडको ताजा तरकारी बिक्री नहुँदा अहिले उत्पादित तरकारी बारीमै सुकेर जाने र नयाँ बाली लगाउन समेत नपाएको अवस्था छ। सीमित ठाउँमा स्थापना भएका शीतघरले दैनिक उत्पादन हुने कृषि उपजको भण्डारण क्षमता राख्दैनन्। सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सातै प्रदेशसँगको समन्वयमा दैनिक 1 करोड 50 लाखको क्षति भइरहेको र किसानलाई राहत दिने बताए पनि अर्थ मन्त्रालयले कृषिको प्रस्ताव फाइल अघि बढाएको छैन। किसानले कहिले र कसरी राहत पाउँछन् भन्ने अझै यकिन भइसकेको छैन। सङ्घीय कृषि मन्त्रालयले प्रस्ताव गरेको राहत दिलाउने विषयमा निरन्तर अर्थ मन्त्रालयको ध्यान केन्द्रित गराएको किसान आयोगले जानकारी दिएको छ।
विशेष परिस्थिति परेको अवस्थामा नेपाली जनतालाई, नेपाली उत्पादक कृषकहरूलाई त सहानुभूति दिनु राज्यको दायित्व पनि हो नि त। चाहे भारतको कुराहरू, भारतमा कत्रो राहत दिएको छ, चाइनाको कुरा, चाइनामा कत्रो दिएको, संसारको 213वटा कन्ट्रीमा यो कोरोना त 213वटा कन्ट्रीमा सुरु हो नि, नेपालमा त कुरा त होइन नि।
नयाँ बाली लगाउन जति ढिलो हुँदै जान्छ त्यसरी नै उत्पादन दर पनि घट्दै जाने किसानको अनुभव छ। यसले किसानको आम्दानी गुम्ने मात्र होइन, समग्र बाली चक्र नै प्रभावित भई आउँदा दिनमा अनिकाल र खाद्य असुरक्षा निम्तने जोखिम बढाउन सक्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सुमन पन्थका साथ विनोद घिमिरे, धनकुटा।
किसानका तरकारी बारीमै कुहिएका छन्। बजारमा तरकारीको भाउ महँगिएको छ। कृषि उपजको ढुवानीका लागि सरकारले पहल गर्ने कि? उदयपुरको भुल्केमा आरडीटी परीक्षणमा संक्रमण देखिएको थिएन, तर स्वाब परीक्षणमा संक्रमण पुष्टि भएको थियो। त्यसैले प्रदेश 1मा पीसीआर परीक्षणको लागि माग भइरहेको बेला सरकारले भने आरडीटीलाई नै जोड दिइरहेको छ।
प्रदेश 1मा कोरोना भाइरस संक्रमितको संख्या 29 पुगेको छ। उदयपुरको भुल्केमा भेटिएका 28 संक्रमित मध्ये स्थानीय 2 महिला सहित 12, विराटनगरका 4 र भारतीय 12 जना छन्। फागुन 30 गते साउदी अरबबाट आएका भोजपुर हतुवागढीका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। तर उनीहरूमा हालसम्म कोरोना भाइरसको कुनै बाह्य लक्षण देखिएको छैन। भारत वा तेस्रो मुलुकबाट आएका सबैको पीसीआर परीक्षण हुनुपर्ने प्रभावित क्षेत्रका बासिन्दाको दबाब छ। प्रदेश 1मा भारतबाट मात्र फागुन 25 यता 2 लाख भन्दा बढी नेपाल भित्रिएका छन्। तेस्रो मुलुकबाट यस प्रदेशमा आएकाको तथ्याङ्क नै छैन। भुल्केको नुरी मस्जिदमा बसेका 12 भारतीय र 4 नेपालीमा आरडीटीमा संक्रमण देखिएन, तर पीसीआर परीक्षणमा संक्रमण पुष्टि भयो। यसैले स्थानीय स्वाब परीक्षण नहुँदासम्म विश्वस्त हुन सकेका छैनन्। स्वाब संकलन र परीक्षणका लागि दबाब बढिरहेको चिकित्सक बताउँछन्।
आरडिटीले चाहिँ एउटा कुरा के बुझाउँदैन भने उसको जिउमा भाइरस चाहिँ निष्क्रिय छ कि सक्रिय छ भन्ने कुरा चाहिँ बुझाउँदैन। त्यो हेर्नको लागि चाहिँ पीसीआर गरिन्छ। त्यो सक्रिय छ भने चाहिँ पीसीआरमा पोजिटिभ देखाउँछ। एन्टिबडी हुँदा हुँदै पनि भाइरस सक्रिय छैन भने चाहिँ पीसीआर नेगेटिभ देखाउँछ।
फागुन 25 गते यता भारत, चीन, Qatar, Jordan, Spain, Oman, Malaysia, Saudi Arab, Kuwait, Hong Kong, Australia लगायत 30 मुलुकबाट यस प्रदेशमा धेरै मानिस भित्रिएको आशंका छ। विदेशबाट आएका क्वारेन्टिनमा नबसी सबैसँग घुलमिल भएकाले यस क्षेत्रमा थप संक्रमणको आशंका छ। स्थानीयलाई भयमुक्त गराउन र संक्रमणको दायरा घटाउन पीसीआर परीक्षणको व्यापक दबाब रहेका बेला सरकारले भने आरडीटीमै जोड दिइरहेको छ।
एक नम्बर प्रदेशका 14 जिल्लामा ऱ्यापिड टेस्टलाई हामीले तीव्रता दिएका छौँ र झन्डै 6-7 हजार व्यक्तिहरूको ऱ्यापिड टेस्ट भइसकेको अवस्था छ।
प्रदेश 1मा आरडीटी प्रविधिबाट 3929 जनाको र पीसीआर प्रविधिबाट 884 जनाको परीक्षण भएको छ। शरीरमा भाइरस संक्रमण भएको एक सातासम्म एन्टिबडी तयार नहुने भएकाले भाइरस संक्रमण भए नभएको छुट्याउन आरडीटी प्रविधिभन्दा पीसीआर प्रविधि उपयुक्त हुने चिकित्सकको भनाइ छ। आरडीटी परीक्षणको नतिजा नकारात्मक आउनु र पीसीआरमा संक्रमण देखिनुले आरडीटी किटको गुणस्तरमा समेत प्रश्न उठेको छ। उपलब्ध स्रोत साधनको व्यापक परिचालनबाट उच्च जोखिममा रहेको प्रदेश 1मा परीक्षणलाई विश्वसनीय र व्यापक बनाउनतिर सरकारले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कोरोनाको उच्च जोखिममा रहेको प्रदेश 1मा परीक्षणको दर मात्र बढाउनु पर्ने छैन, विश्वसनीयताका लागि पीसीआर विधि नै अपनाउनु पर्ने देखिएको छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनका कारण हेटौँडा औद्योगिक क्षेत्रका धेरैजसो उद्योग बन्द भएका छन् भने केहीले आंशिक उत्पादन गरिरहेका छन्। औद्योगिक क्षेत्रभित्रका 111 उद्योगमध्ये 22वटा मात्रै आंशिक रूपमा सञ्चालनमा छन्। यही कारण दैनिक 3 करोड राजस्व गुमेको छ।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेका 22वटा उद्योग आंशिक रूपमा सञ्चालन हुँदा 6.66% औद्योगिक उत्पादन भइरहेको छ। औद्योगिक उत्पादनमा ह्रास आउँदा दैनिक 30 करोड मूल्य बराबरको कुल उत्पादन नोक्सान भइरहेको हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ।
साबीको अवस्थाभन्दा अहिले चाहिँ हामी करिब 5-7% मात्रै चलिरहेछौँ भनेपछि करिब करिब झन्डै 3 करोड चाहिँ दैनिक रूपमा चाहिँ सरकारी राजस्व गुमाएको छ भने त्यसको केही गुणा 10 गुणा बढी 30 करोड करिब चाहिँ औद्योगिक गतिविधि, औद्योगिक उत्पादनमा यसले चाहिँ नोक्सानी पुर्याएको छ भन्ने हामी अनुमान गर्न सक्छौँ।
औद्योगिक क्षेत्रमा काम गर्दै आएका 450 जना दैनिक ज्यालादारीका मजदुरले रोजीरोटी नै छाड्नु परेको छ। सप्लायर्स मार्फत काम गर्दै आएका 350 मजदुरले समेत अहिले औद्योगिक क्षेत्रबाट रोजीरोटी गुमाएका छन्। उद्योग मार्फत नै काम गर्दै आएका 3500 मजदुरलाई वैशाख महिनादेखि काम गरेको दिनको मात्रै तलब दिने व्यवस्था मिलाउन उद्योगीहरूले सरकारसँग आग्रह गरिरहेका छन्।
हामीले उद्योगको उत्पादनहरूलाई बजारीकरण पनि गर्न सकेका छैनौँ। त्यसकारणले अहिले ब्याङ्क तथा वित्तीय संस्थाको किस्ता र ब्याज भुक्तानी गर्न सक्ने स्थितिमा हामी छैनौँ। त्यस्तै कामै नभएको अवस्थामा, उत्पादन नै नभएको अवस्थामा यो अन्यलपूर्ण स्थिति छ र हामीले त्यहाँ रहेका कामदार कर्मचारीहरूको पारिश्रमिक पनि भुक्तानी गर्न सक्ने स्थिति छैन। हामी त्यही विषयमा आफ्नो आन्तरिक गृह कार्य पनि गरिरहेछौँ।
मजदुरहरूको जनजीविकालाई प्रभावित नहुने गरी नीतिगत निर्णय गरेरै समस्या समाधान गर्न मजदुरहरूले सरकारसँग माग गरेका छन्।
अहिले मजदुरहरूको आश्रित भनेको रोजगारदातै हो। सरकारले निर्णय गरे पनि सरकारी ढुकुटीबाट पैसा तलबहरू आउने होइन। मुख्य कुरा रोजगारदातैबाट लिने भएको हुनाले त्यही मजदुरहरूको पेटलाई लात नमार्ने गरी जीवन आफ्नो चाहिँ ज्ञापन गर्न र बाँच्न पाउने चाहिँ एउटा सम्भावित योजनालाई चाहिँ सरकारले नै एउटा नीति बनाइदिएर उद्योगपतिलाई चाहिँ त्यही वातावरण बनाइदियो भने हामी बाधक बन्दैनौँ।
लकडाउनका कारण कच्चा पदार्थको सहज आयात हुन नसक्नु र मजदुरहरू समेत संक्रामक रोग फैलिने डरले उद्योगमा आउन नचाहँदा उद्योग कल कारखाना लामो समय बन्द भएका छन्। चर्को बैंक ब्याज र लामो समय उद्योग नचल्दा समस्या झेलिरहेका उद्योगी र त्यसमा आश्रित मजदुर दुवैको समस्या समाधान हुने गरी नीतिगत निर्णयबाट समाधान खोजिनुपर्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
सरकारले लकडाउनको बेला पनि सुरक्षा उपाय अपनाएर उद्योग धन्दा सञ्चालन गर्न सकिने त भनेको छ, तर आवश्यक कच्चा पदार्थ र बजारका कारण उद्योगहरू चल्न सकेका छैनन्। यसले मजदुरको रोजीरोटीसँगै समग्र अर्थतन्त्रलाई नै असर पुर्याइरहेको छ। देशको अर्थतन्त्र जोगाउन उद्योग धन्दा चलाउनुपर्छ र यसका लागि सरकारले नै पहल गर्नुपर्छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको कार्यान्वयन रुकुम पश्चिममा पछिल्ला केही दिन यता फितलो देखिएको छ। रुकुम पश्चिमका स्थानीय तहहरूले नै जिल्लाबाट देशका विभिन्न स्थानमा पुगेका सर्वसाधारणलाई घर फर्काउन थालेपछि जोखिम बढेको हो।
कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर सरकारले लकडाउन गरेको एक महिना पुरा भयो। यस अवधिमा यहाँका सर्वसाधारणले सबै घरभित्र बसेर लकडाउनको पूर्ण पालना गरे। तर पछिल्ला केही दिन यता जिल्लाभन्दा बाहिर रहेका मान्छेहरू पनि जिल्ला भित्रिन थालेको खबरले भने यहाँका सर्वसाधारणमा एउटा खालको डर पैदा भएको छ। राजधानी काठमाडौँ र आसपासका विभिन्न स्थानमा लकडाउनका कारण घर फर्किन नपाएकाहरू यतिबेला स्थानीय सरकारको पहलमा घर फर्किन थालेपछि स्थानीयहरूले लकडाउन उल्लङ्घन भएको र यसले संक्रमण फैलिन सक्ने ठानेका छन्।
सरकारले लकडाउनको घोषणा गरे पश्चात हामी आफ्ना व्यक्तिगत कामहरूलाई थाती राखेर पनि सुरक्षित बस्ने प्रयास गरिरहेका छौँ। तर अहिले स्थानीय सरकार लगायत केहीको पहलमा बाहिरबाट मान्छे ल्याउँदाखेरि हामी थप असुरक्षित हुने सम्भावना बढेको छ।
विभिन्न जिल्लामा छरिएर रहेका भनिएका मजदुर, विद्यार्थी र सर्वसाधारण ल्याउन यहाँका स्थानीय तहहरू जुटेका छन्। पालिकाबाट बस नै पठाएर मान्छेहरू ल्याउन सुरु गरेको उनीहरूको भनाइ छ।
हामीले यहाँबाट गाडीको व्यवस्था गरेर गाडीको पास बनाएर अनि गाडी पठाएका छौँ र अलपत्र परेका मान्छेहरूलाई ल्याउन भनेर हाम्रो गाडीहरू काठमाडौँ पुगिसकेका छन् र अहिले अब चाहिँ फर्किँदैछन्।
सस्तो लोकप्रियतामा रमाइरहेका यहाँका जनप्रतिनिधिहरूको यो प्रयासका कारण कतै समस्या त पर्ने होइन भन्ने डर हुनु स्वाभाविक हो। तर जिल्ला भित्रिएकाहरूलाई आवश्यक स्वास्थ्य जाँच गरेर मात्रै घर पठाइने स्थानीय प्रशासनले बताएको छ।
अनिवार्य क्वारेन्टाइनमा राखी आरडिटी टेस्ट गरेर मात्र चाहिँ नि आफ्नो घरमा फिर्ता गर्ने चाहिँ हामी मनस्थितिमा छौँ र सोही अनुसारको तयारीमा छौँ हामी।
लकडाउनको अर्थ हो जो जहाँ छ त्यही सुरक्षित साथ रहने, तर यहाँ त कानुन कार्यान्वयन गराउने निकायबाटै यसको उल्लङ्घन भएको पाइयो। यसतर्फ सरकारवालाले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
पक्कै पनि लकडाउनको पालना नहुनु भनेको कोरोना भाइरस संक्रमणको जोखिम बढाउनु पनि हो। यसमा ध्यान दिनुपर्छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते गएको भूकम्पले गोर्खामा 71,000 भन्दा बढी निजी घर भत्किए। तर भूकम्प गएको 5 वर्ष भइसक्दा पनि पुनर्निर्माणको काम अझै सकिएको छैन।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12मा गएको भूकम्पले ठुलै धनजनको क्षति भयो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभरमा 8970 जनाको मृत्यु भएको भूकम्पबाट 14 जिल्ला बढी प्रभावित बने।
भूकम्पको 5 वर्षपछि केन्द्रबिन्दु बारपाकमा निजी आवास पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
90% जति जनताले घरहरू आफ्नो किसिमको क्षमता, आर्थिक क्षमताको हिसाबले कतिपयले पक्की नै बनाए, कतिपयले सामान्य ढुङ्गा माटोकै घर पनि बनाए।
बारपाकमा जस्तै गोर्खा जिल्लाकै धेरैजसो ठाउँमा निजी आवास पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। तर बारपाककै छिमेकी घार्चे गाउँपालिकाको लाप्राकमा गैर आवासीय नेपाली सङ्घले बनाउन थालेको 573 घरको नमुना बस्ती पुनर्निर्माणको काम अझै सकिएको छैन। भूकम्प गएको 5 वर्षसम्म पनि सबै काम नसकिँदा लाप्राकका भूकम्प पीडितले नयाँ घरमा बस्न पाएका छैनन्।
ढिलो हुनुमा एनआरएनको त कमी कमजोरी हुँदै हो। त्यसपछि गाउँलेहरूले पनि समयमा श्रमदान के अरे नदिएको कारणले पनि ढिलो हुन गएको हो।
भूकम्पले गोर्खामा 71,169 निजी घर भत्किएकोमा 62,753 घरको पुनर्निर्माण सम्पन्न भएको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
निजी आवासको पुनर्निर्माणतर्फ करिब 92% समग्रमा प्रगति भइसकेको अवस्था छ।
भूकम्पले क्षति पुगेको ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदाहरूमध्ये प्रसिद्ध मनोकामना मन्दिरको पुनर्निर्माण भइसकेको छ भने गोर्खा दरबारको पुनर्निर्माण अझै पुरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
भूकम्पको 5 वर्ष बित्यो। गोर्खाको कुरा गर्ने हो भने न गोर्खा दरबार ठडिएको छ, न त लाफ्राकीले नयाँ घर पाएका छन्। पुनर्निर्माणको गति अझै बढाउन जरुरी छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
प्रदेश विशेष।